किन बिहा गरेपछि उकालो चढेन?
भयो, उकालो त चढ्न पर्ने हो। मैले एसएलसी चाहिँ पहिल्यै दिएको होइन, अनि फेरि काठमाडौँ बसेर फर्केर आएँ, अनि फेरि कलेज चाहिँ होइन।
तिमी सुनसरी बुढो चाहिँ धरान सम्झिँदा सम्झिँदा जाला है परान वनमा काँडा छ। उइ तिमी राई हो?
म तामाङ राईसँग बिहा गरेको।
मैले किन गरेँ भनेर, मैले कोसँग गरेँ भनेर।
अनि राई भयो नि त म, तपाईँले राई भनेर सोधेपछि चाहिँ म राई भएँ क्या अब।
धेरै कराई राई भएको हो र?
हो नि।
सुन चाँदी हिरा मोती जे दिए पनि नमान्ने, तामाङ दिने बित्तिकै मान्ने भएर तामाङ भएको हो र?
हजुर हजुर हो नि, कस्तो थाहा पाइदिनु भएको हो।
धेरै खन्दा खन्दा नालीमा खसेर खनाल भएको हो?
होला, हुन सक्छ।
ए हट म गर्छु भनेर मगर भएको हो?
होला, टोयलेटमा गुरुङ गएर गुरुङ भएको होला।
के बोले भाइ? तपाईँको नाम के हो नि?
मेरो नाम बेबो।
अरू नाम छैन र बहिनी?
मुस्कान तामाङ।
किन धेरै हाँस्दा हाँस्दा मुख कानमा पुगेर मुस्कान भएको?
हजुर हो नि, कस्तो ठ्याक्कै थाहा पाइदिनु भयो।
म त खुट्टा हेर्छु नि, अरूले हात हेर्छु, म त खुट्टा हेर्छु नि।
हेर।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
नहीं, मतलब what is this?
खुट्टा हेर्छु भन्नुभएको होइन त।
अनि के गर्नुहुन्छ नि उता काम सुनसरीमा?
म चाहिँ भ्लग बनाउँछु, म चाहिँ भ्लगर हो।
भ्लगर हो?
हजुर।
वा, कति सब्सक्राइबर?
सब्सक्राइबर छैन धेरै।
बिगिनर हो?
कस्तो त्यो बिगिनर भनेको चाहिँ?
सुरुवाती।
सुरुवात भयो 2 वर्ष जति।
2 वर्षमा सब्सक्राइबर छैन?
छैन नि।
अनि के भ्लग बनाउँछ त नि?
भ्लगै बनाउँछु।
अनि बहिनीको बोयफ्रेन्ड छ कि नि?
म बिहे गरेको छु दाइ।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
नहीं, मतलब what is this?
जन्मेर भर्खर पृथ्वीमा जन्मे झरेको कति भयो?
22 वर्ष भयो।
22 वर्ष भयो तिमी?
Women.
श्रीमान कता हुनुहुन्छ?
धरानमा।
के खाएको? मासु खाएको कि सुकुटी खाएको?
है, मेरो बानी छ मुख चलाउने।
बा, मेरो वाइफाई नि तिम्रो मुखभन्दा फास्ट चले हुन्छ नि यार।
Women.
5G बनाउनु पर्छ, छिटो चल्छ।
5G। तिम्रो हाँस्दाखेरि त बच्चा जस्तो देखिन्छ त यार, कति कस्तो चाँडो बिहा गरेको थिएन नि।
अब के भन्नु, यस्तो कि मैले चाहिँ चाँडो बिहा, तपाईँ हेर्दाखेरि चाहिँ मैले चाँडो बिहा गरेँ जस्तो लाग्छ होइन, तर मेरो बुढाको उमेर अनुसार चाहिँ मेरो बुढाले चाहिँ ठिक उमेरमा बिहे गरेको हो क्या।
Love marriage? ए भनेपछि लभ म्यारेज हो, बिहा गरेर हो, मजाले जिन्दगी चलिरह। कति वर्ष भयो?
चलिरहेको 1 वर्ष।
सुखद दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न चाहन्छौ।
धन्यवाद हाम्रो दाजुलाई धेरै धेरै।
धेरै पान नखानु होला, फेरि पान खाने गुटखा खाने मान्छेले फेरि खाना भन्दा धेरै त कुर्ला गर्दो रहेछ क्या फेरि।
ल हो र, म नि मलाई पनि थाहा हुन्थ्यो होला त्यो विषयमा, तर म चाहिँ खान्न कि, त्यही भएर मलाई चाहिँ अलिक जानकारी भएन यो विषयमा।
यहाँ त कतिले पान खान्छ भन्छ तिमीलाई।
खोइ त नि, जिब्रो रातो भएको, ओठ रातो भएको, यी दाँत रातो भएको।
खै मेरो भ्युवर यस्तै रहेछ। गाई डबललाई पेलाउनु हो के हो जस्तो लाखे। अनि दाइ कहाँदेखि त सोधेन त मलाई त नि।
मलाई अस्तितिर पहिला थाहा थियो, अहिले थाहा छैन, तर मलाई तपाईँले गीत गाएको मनपर्छ धेरै।
हाँस्नै पर्छ र।
यो मेरो अब नामै मुस्कान भएपछि अनि यतिको त दिन परिहाल्यो नि।
अनि कसरी बितिरहेको दिनहरू, कतिको बर्खा लाग्यो कि नै?
बर्खा लाग्यो, हिजो राति पानी परेको थाहा पाइरहेको थिएँ।
मैले त पूर्वतिर त पानी पर्न भनेर भ्याउता भ्याउताको बिहा गरिन्छन् भन्थेँ हो र।
अब पूर्वतिर कस्तो पूर्वतिर हुन त अब त्यस्तो भ्यागुताको बिहा गर्ने चलन त काठमाडौँमा धेर छ नि त, नेवारहरूले गरिदिन्छन्।
होइन, मैले सुनेको यो त मोरङ जिल्ला कतामा
उता होला, हुन चाहिँ मैले पनि न्युजतिर देखिरहेको छु, तर मैले चाहिँ प्रत्यक्ष चाहिँ देखेको छुइनँ।
मैले भ्याउता पानी पर्न भनेर भ्याउताको भ्याउताको बिहा गरिदिएको रे है। अनि झन् पानी पर्न भनेको झन् खडेर लाएर कि बिहा गरिदिएर पनि किन यस्तो भयो भने त केटा केटाको बिहा गरिदिएको रहेछ त नि।
ए तर त मूर्ख मान्छेहरू त्यस्तै,
हाँ
मूर्ख मान्छेहरू त्यस्तै हो नि क्या।
खै यो भ्याउता मूर्ख मूर्ख हो कि मान्छे मूर्ख हो खै कुन्नी?
बिहा गरिदिने मान्छे मूर्ख नि, अर्काको बिहा गरिदिनु पायो भन्दैमा उनीहरूको त्यहाँ कुरै नबुझी इच्छा विपरीत बिहा गरिदिएर नि पानी पर्छ। उनीहरूको नि लभ परेको भ्यागुताहरूको बिहा गरिदिएको भए पो पानी पर्छ खुसियालीले।
तेरिका यार कति बोलेको होइन। कुन चाहिँ चक्कीको आटा खान्छौ यस्तो बोले बोले गर्ने?
आँटै खान्न।
के खान्छौ होला?
यो बाटोको छेउमा घर हुनु पनि खत्तम रहेछ। तिनीहरूको बाइक भटाटटाट घटाटट गर्दै ल्याउँछन्। खै हुन त अब हाम्रो नि बाइक छ, हामी त घटट भटट गर्दिनौँ, हामी त एकदम भला आदमी भएर कुदाउँछौँ।
कुन बाइक चलाउँछौ?
म एफजेड।
हाइट पुग्छ नै मतलब
खै म त बाइकै चिन्दिनँ दाजु, एनएस हो कि एफजेड हो?
वोमेन।
Women.
म त उस्तै रहेछ।
क्रस फायर चलाऊ के?
क्रस फायर पनि चलाउन त पर्थ्यो, तर अलिकति बजेट नपुगेको अवस्था।
बजेट नपुगेर खुट्टा पुगेन।
काटिन्छ के भएको यस्तो भन्दैछु, फोनै काट्दिनु।
गाइस लास्टमा, गाइस लास्टमा, let's go. Thank you so much यार, रेस्पेक्ट।
ए नि हारे म। आज भ्लग आएन नि।
धोकेबाज हौ तिमी धोकेबाज,
बाज हौ तिमी
जुनी भरिलाई रुवाई। आउ खेलौँ एउटा ल, तिमी र म दोहोरी खेलौँ।
गयो। म
म गीत गाउँछु, तिमी नाच्छौ? अ बहिनी सुत्यो कि क्या हो? गाइस डबल ट्याप खेल्न गाइस, मजा आएन यार गाइस, डबल ट्याप गाइस।
सुतेको होइन।
बहिनी तिमी नाच म गाउँछु ल,
कस्ता धेरै ट्याप ट्याप गरौँ।
तिमी नाच म गाउँछु।
नाच्न त अलिक ढङ्ग पुग्दैन, बरु म गीत पनि गाइदिन्थेँ, तर तपाईँको जति पनि भ्याउँदैन क्या गीत गाउन।
गीत पनि गाउँछौ, भ्लग्स पनि बनाउँछौ, डान्स पनि गर्छौ, मतलब सबै प्रतिभा एउटा मुद्दो।
म चाहिँ बोल्ने मात्र हो क्या, म बोल्ने मात्र हो। म बोल्न चाहिँ जति भने सक्छु कि यो गीत गाउने यो कला भन्ने चिज चाहिँ मसँग छैन क्या, न कला छ न गला छ, त्यही एउटा बोल्ने ऊ मात्र छ, मुखै मात्र छ।
बोल्ने पनि कला, प्यार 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 बोल्ने पनि कला हो जुन तिमीसँग छ।
धन्यवाद धन्यवाद सबैले। तर अब हजुरलाई चाहिँ मन पऱ्यो कि मन परेन, तर मेरो भ्युवर्सहरूलाई चाहिँ मैले बोलेको एकदमै मनपर्छ, स्पेसली भाइ।
होइन मलाई पनि मन परेन यार बहिनी यार, कहाँ यस्तो राम्रो चिज दर्शकलाई कन्ट्रोल गर्न सक्नु ठुलो कुरो हो नि। अनि तिमीसँग चाहिँ दर्शकको चाहिँ ध्यान आकर्षण गर्ने त्यो किसिमको क्षमता छ।
है धन्यवाद धन्यवाद। तपाईँ यो टिकटकमा कन्टेन्ट क्रिएटर भिडियोहरू मात्र बनाउनुहुन्छ कि अरू फाल्टो केही?
फाल्टु मतलब जिताम गाइज यार, बल्ल बल्ल मलाई पनि लाइभमा आउनु मन लाग्छ गाइज।
मलाई पनि त्यही गरौँ, हाम्रो दाजुले जे जे भन्नुभयो मलाई पनि त्यही गर्न पर्यो।
हेरेर मात्रै बस्छन् मेरो साथीहरू गाइज। कमन 321 जनाको भ्युवरको पावर चलाउँदा देखाइदिनुपर्छ भनेर मैले जानकारी गराउनु बिल्कुल म उड्नेवाला छु। हामीसँग बुस्टिङ छ गाइज, माथि बुस्टिङ गाइज, रन्काइदिनु पर्छ भनेर मसँग जानकारी होला बिल्कुल गाइज। माथि बुस्टिङमा पेलिदिनुहोस् त
हाम्रो पनि साथीहरू, हाम्रो पनि 330 जनाको यहाँनिर ट्याप देखाइदिउँ साथीहरू।
गाइज, माथि बुस्टिङमा गाइज, बुस्टिङमा सँग यसो आइडी सो गर्नुहोस् गाइज। कमन स्कोर बढाउँ अलिकति होइन गाइज, मजा आएन गाइज। 390 जना भ्युवर के टुवा परेर ओहो मेरो कुच्चाको डेक जस्तो अनुहार हेरेर बस्ने, डबल ट्याप गर्न पर्न भनेर मैले त्यसरी मैले जानकारी गरेर म उड्नेवाला छु।
मलाई त जित्नु त पर्दैन भने जतिखेर नि यो दाइले मात्र जितेर हुन्छ, बहिनीलाई
अनि पोखरातिर आउनु, पोखरातिर आउनु।
पोखरा म अस्ति नै आएको थिएँ।
अहिले नै त आउँदिनँ होला। अब यस्तो हुन्छ कि दाइ, अब हाम्रो ठाउँबाट पोखराहरू भनेको टाढो ठाउँ हो नि त, त्यहाँ भनेको अब हामी गइरहने कुरा भएन, त्यो कहिलेकाहीँ टुरको लागि निक्लिँदा मात्र हो नि त। अनि त्यो चाहिँ म अस्ति गएर आइसकेँ। सुरक्षा केसी त थाहा होला नि तपाईँलाई होइन कि थाहा छैन?
खै कहाँ सुरक्षा नाम गरेको मान्छे कति हुन्छ हुन्छ।
त्यो चाहिँ उयो क्या बाइक कुदाउने केटी छैन, एमआरबी भ्लगको बुढी।
ए होइन, भलक्क बुढी हो कि मान्छेको बुढी हो?
ओ उसलाई भेट्न चाहिँ गएको थिएँ क्या। भ्लगरको बुढी।
त्यो भन न, भ्लगरको बुढी भन, भलक्क बुढी भन्छ के हो यार?
वोमेन हो नि त, वोमेन वोमेन।
त्यो हाँसो, त्यो हाँसो, त्यो लास्टै रोमान्टिक रहेछ त अनि यार।
त्यत्तिकै म 3 लाख सब्सक्राइबर क्रस हुन्छ होला त मेरो, केही होला नि त ममा पनि। त्यत्रो 3,40,000 50,000
त्यही भएरदेखि नि त्यही त, तिमी बोलेर बोलीले नै यता धेरै भ्युवर तानिरहेको छौ। अनि
होइन, यतिको त हुन पर्यो। मान्छेले जिन्दगीमा जन्म लिइसकेपछि त केही न केही त एउटा गर्न पर्यो नि त।
खै बहिनी के गर्ने हो, मेरो जिन्दगी पनि 11 क्लासको सर्टिफिकेट जस्तो लाग्छ कि कतै पनि काम लाग्दैन यार।
ए तपाईँको त 11 क्लासको सर्टिफिकेट रहेछ, हाम्रो त 10देखि उकालो चढ्नै सकेन।
किन उकालो चढ्ने बेलामा गाडी न्युट्रलमा थियो र?
उकालो चढ्ने बेलामा बिहा गरे।
Women.
किन बिहा गरेपछि उकालो चढेन?
भयो, उकालो चाहिँ चढ्न पर्ने हो। मैले एसएलसी चाहिँ पहिल्यै दिएको होइन, अनि फेरि काठमाडौँ बसेर फर्केर आएँ। अनि फेरि कलेज चाहिँ होइन पुरा गर्नुपर्छ +2 त भनेर 11 पढ्दै थिएँ, पढ्दा पढ्दै आमाले बिहा गरिदिई त हाल्यो। अब के गर्नु?
आमाले बिहा गरिदिएको, धुमधाम गरेको र?
तर नदेखाएको, किनभने भर्खर भर्खर आइरहेको थिएँ नि त युट्युबमा।
होइन न, मतलब उमेर त अलिक सानो सानो, तिमी जति जति उमेरले पाएको छ नि त्यो अनुसार चाहिँ अलिकति तिम्रो शरीर अनुसार स्ट्रक्चर अनुसार अलिकति बच्चै जस्तो लाग्छ क्या।
ए होइन होइन, 22 वर्ष पुगिसक्यो। अब यस्तो नि त, अब मैले होइन, मैले लु नि त म अब छोरी मान्छे 25 वर्ष पुगेर बिहा गरौँ भनेको भए त म 25 पुग्दा त मेरो बुढा त अनि 40 वर्ष पुग्ने भयो।
होइन के ए बुढाको उमेर बढी भएर केही हुन्न क्या बहिनी।
अन्त होइन, त्यो भए नि त बुढा 40 वर्ष पुग्ने भयो। कमसेकम अहिले मैले बिहा गरेँ, मेरो बुढा अहिले त 35 वर्षको छ नि त, ठिक छ नि त उमेर।
बुढा 35 वर्ष
यहाँ ल्याउ त, खोइ मेरो मोबाइल, तिमीहरू कहाँ गइरहेको?
थाहा छ बहिनी, एक ठाउँमा नि 16 वर्षको बच्चालाई 70 वर्षको बुढोले बिहा गर्थ्यो अरे के।
हजुर।
अनि मैले त बच्चालाई सोधेँ, यस्तो बुढो मान्छेमा तिमीले के देख्यौ बिहा गर्यो भन्दाखेरि नि त्यो 16 वर्षको फुच्चीले मलाई के भन्नु थाहा छ,
के भयो?
यो बुढो मान्छे मैले दुईटा कुरा देखेँ भन्ने।
मैले गरेको फोन।
ध्यान दिएर सुन न,
तिमीहरू उता जाऊ, हल्ला नगर, यहाँ मेरो ध्यान दिनुपर्ने छ। हजुर भन्नु।
यस्तो बुढो मान्छेमा तिमीले के देखेर तिमीले बिहा गर्यौ भनेको त्यो मान्छेले मलाई दुईटा कुरा मैले यो मान्छे देखेँ भनेको के। के के कुरा भनेको त, एउटा यसको इन्कम, अर्को दिनकम भन्छ के अरे।
मैले त त्यस्तो केही सोचेर देखेर होइन है।
मैले तिमीलाई भनेको होइन, तिमीलाई भनेको होइन।
तर कि दाइ, मेरो चाहिँ बुढा 35 वर्ष भए पनि 35 वर्ष जस्तो चाहिँ देखिँदैन क्या।
राम्रो, तर एउटा कुरो ख्याल गर बहिनी होइन, केटा मान्छेको उमेर कति 10 वर्ष 11 वर्ष बढी भए पनि छोरी मान्छेले बच्चा पासी त्यो केटा मान्छेभन्दा बुढो देखिन्छ क्या नेचुरल्ली।
त्यो पनि हो नि।
किनभने बच्चा बच्ची पाएपछि केटी मान्छेको शरीरको स्ट्रक्चर नै बिग्रिँदो रहेछ क्या।
हो, यो तपाईँले सही भन्नुभयो।
किनभने बिहाभन्दा अगाडि केटीहरू बिहाभन्दा अगाडि जुन जुन समय चाहिँ उनले मेकअपमा खर्च गर्छ नि, बिहा गरेपछि उनीहरूको टाइम श्रीमानलाई दिनुपर्ने हुन्छ, बच्चामा दिनुपर्ने, त्यही भएर उनी मेकअपमा कमी आउँछ, रास आउँछ, अनि बिचरा बुढो देखिन्छ। हो, शरीरको स्ट्रक्चर बिग्रिन्छ बच्चा पाएपछि, अनि स्ट्रक्चर बिग्रिन्छ शरीरको, अनि हरेक कुरा बिग्रियो चाहिँ। तिम्रो हाइट कति हो भन त?
मेरो 5'3।
ए मेरो हेर्दाखेरि यत्रो देखिन्छ गाई, लगभग लगभग मेरो मेरो जस्तो रहेछ यार।
आयो।
होइन हेर्दा तिमी त यार तिम्रो शरीरको स्ट्रक्चर अलिकति पातलो पातलो डल डल देख्छु त म त यार।
मेरो बहिनी छ यही, कत्रो छ यो पनि।
कत्रो छ रे?
म जत्रै छ क्या।